पुराना दिनहरूको सम्झना भइरहेको छ। लगभग 45 वर्षअघि कमरेड गुरु बराल यहीँ हुनुहुन्छ। हामी उहाँको घरमा थियौँ। कमरेडले मलाई सोध्नुभयो, तपाईँको भविष्यको योजना के छ? मैले भने, मलाई त साहित्यकार बन्ने इच्छा छ। उहाँले भन्नुभयो, साहित्यकार बनेर के गर्नुहुन्छ? वास्तवमा म त्यतिखेर अखिलको विद्यार्थी त थिएँ, तर बन्ने के हो, बनाउने के हो, बन्ने कसरी, मान्छे बन्ने कसरी भन्ने कुरा मलाई थाहा थिएन। त्यसपछि बिस्तारै कमरेडले मलाई त्यही घरमा बस्दा बस्दै 2-3 दिनसम्म मैले मदनाथ रसिकका मानव मोनेरादेखि मानवसम्म नारीबन्धन र मुक्ति पढ्दै गएँ र त्यही 2-3 दिनमा म कोअर्डिनेसन केन्द्रको लगभग लगभग अब सम्पर्कमा पुगिसकेको थिएँ। त्यो बेलादेखिको राजनीतिक जीवन, त्यसपछि म सर्टिफिकेट पढेँ, त्यसपछि बुर्जुवा शिक्षा र त्यसको बहिष्करणको एउटा प्रतिक्रिया थियो त्यो बेला। म झापा गएँ, झापाको पार्टी कमिटीमा बसेँ र त्यसपछि त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको सभापति चाहियो भन्ने भयो।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
हुँदै हुँदै म निरन्तर कोअर्डिनेसन केन्द्रदेखि, अघि कमरेड पदम के अरे पदम सरले सङ्केत गरिसक्नुभयो, कोअर्डिनेसन केन्द्रदेखि नेकपा एमालेको निर्माणदेखि नेकपा एमालेसम्मको अभियानमा निरन्तरको सक्रियता थियो। मान्छेका जीवनमा, खास गरेर कम्युनिस्टहरूको जीवनमा त्यो क्रान्तिकारिताको त्यो खोजी जस्तो अथवा विभिन्न कारणले अलिअलि चाहिँ मैले खोलेरै भन्नुपर्छ, त्यतिखेरको प्रगतिशील प्राध्यापक सङ्गठनको नेतृत्व र त्यो नेतृत्वको व्यवहारका कारणले पनि अलिकति उछिटिएको जस्तो, अलिकति पर पुगेको जस्तो। अब हिजो हामीले पढ्दाखेरि त क्रान्तिका कुरा अर्कै ढङ्गले पढाएको थियौँ, त्यो कुरा हाम्रो प्राध्यापकभित्र नभएको जस्तो, यी थुप्रै अनुभूति र अरू केही कारणले म अन्त जोडिन पुगेँ। त्यसको पश्चाताप भनेको अथवा त्यसको आत्मालोचनाको सन्दर्भ के हो त भन्दा मैले यो अभियानबाट उछिटिनु पर्यो। तैपनि कमरेड गुरु बराल मसँग निरन्तर सम्पर्क भने जस्तो गरेर कमरेडले प्रश्न गरिरहनुहुन्थ्यो। त्यही प्रश्नका क्रममा केही समय अगाडि म अब पार्टीमा बस्दिनँ, स्वतन्त्र गतिविधि गर्छु, स्वतन्त्र वामपन्थी भएर बस्छु, स्वतन्त्र बौद्धिक भएर बस्छु भने त्यही बेला पनि फेरि उहाँले भन्नुभयो, तपाईँ स्वतन्त्र भएर के गर्नुहुन्छ? जब तपाईँ सङ्गठनसँग बाँधिनुहुन्न तपाईँ कसरी विचार बनाउनुहुन्छ? अनि त्यसपछि मेरो कमरेड प्रदीप गेवालीसँग कुरा भयो। मैले के भने उहाँसँग भने, म लगभग लगभग चाहिँ आन्दोलनमाबाट टाढा जान्न, कम्युनिस्टबाट टाढा जान्न, तर कम्युनिस्ट हुनुको मर्मलाई मैले बुझ्दै स्वतन्त्र ढङ्गले गतिविधि गर्छु भनेपछि तपाईँको स्वतन्त्र गतिविधि तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा पनि काम लाग्दैन, आन्दोलनमा पनि काम लाग्दैन भन्ने कुरा भएपछि मैले सम्झेँ। वास्तवमा मैले त्यतिखेर एडवर्ड सईदको बुद्धिजीवीको भूमिकालाई सम्झेँ, आन्टोनियो ग्राम्सीको बुद्धिजीवीको भूमिकालाई सम्झेँ, बर्ट्रेन्ड रसेलको इन्टेलेक्चुअलका बारेमा लेखिएको आर्टिकल पढेँ, पढ्दै भनौँ सम्झेँ। त्यसपछि मलाई ठिकै लाग्यो र मैले निर्णय गरेँ। तर मलाई असाध्यै गौरव बोध भएको छ, आत्मीयता बोध भएको छ र मैले त्यो त्यस दिन पनि भनेको थिएँ, वास्तवमा नेकपा माओवादी केन्द्रभित्र बौद्धिकहरूको बौद्धिक चेतनाको जुन किसिमको दमन छ, त्यो दमनबाट मुक्ति नै मेरो स्वतन्त्रता हो भन्ने पहिलो अनुभूति हो। तपाईँले त्यहाँ बुद्धिजीवी सङ्गठन हेर्नुभयो भने कोही प्राध्यापक छैन। हाम्रो बुद्धिजीवी परिषद हेर्नुभयो भने सबै प्राध्यापक छौँ, हुनुहुन्छ, होइन? त्यसैले के हो भने एउटा सानो कुराले पनि त्यो कुरालाई देखाउँछ। र म यो अभियानमा सरिक भएँ। यो अभियानमा सरिक भइरहँदा एउटा कम्युनिस्ट बुद्धिजीवीको भूमिकाको सन्दर्भ, मार्क्स किन मार्क्स भए, प्रश्न गर्ने चेतनाले मार्क्स भए र हामीले मार्क्सवाद पायौँ। न्युटन किन न्युटन भए, प्रश्न गर्ने चेतनाले न्युटन भए अनि त्यही भएर उनको सिद्धान्त पायौँ। आइन्स्टाइन स्वयं कम्युनिस्टप्रति आस्था राख्थे, कम्युनिस्ट विचारधाराप्रति, किनभने विज्ञानले मार्क्सवादलाई अथवा मार्क्सवादको विज्ञान उनले बुझेका थिए। त्यसैले हामी बौद्धिकहरू विचारको निर्माणको कुरा मात्रै रहेनछ, प्रश्न गर्ने चेतनाको कुरा पनि रहेछ। र त्यो प्रश्न गर्ने चेतना भनेको कम्युनिस्टहरूले मात्रै, कम्युनिस्ट पार्टीले मात्रै दिन्छ। तपाईँ एडवर्ड सहित कम्युनिस्ट नभएको भए सायद कल्चर एन्ड इम्पेरियलिजम जन्मिने थिएन। आन्टोनियो ग्राम्सी आफै कम्युनिस्ट पार्टीको महासचिव नभएको भए यो जैविक बुद्धिजीवी र परम्परागत बुद्धिजीवीको धारणा जन्मने थिएन। हामी यो कोठामा जो उपस्थित छौँ, हामी परम्परागत हौँला, हामी पिएचडी हौँला, हामी पूर्व उपकुलपति हौँला, हामी प्रोफेसर हौँला, हामी भनौँ युनिभर्सिटीका प्रोफेसरहरू छौँ, तर हामीसँग सँगसँगै एउटा जैविक बुद्धिजीवीको बीज पनि छ। यस अर्थमा हामी नेपाली जनतासँग एकाकार भएर एउटा विचारधाराको निर्माण गर्ने अभियानमा छौँ। त्यसैले त्यो भारतीय बुद्धिजीवी आनन्द स्वरूप वर्माले के भन्छन् भने बुद्धिजीवीका दुईटा तरिका छन्, एउटा निष्क्रिय बुद्धिजीवीको तरिका छ, अर्को सक्रिय बुद्धिजीवीको तरिका छ। निष्क्रिय बुद्धिजीवी भनेको त्यो हो जसले आर्टिकल लेख्छ, आलोचना गर्छ, मञ्चमा गएर बोल्छ, तर ऊ जनतासँग एकाकार हुँदैन। तर सक्रिय बुद्धिजीवी त्यो हो जो मञ्चमा बोल्छ मात्रै होइन, पत्रिकामा लेख्छ मात्रै होइन, जो जनतासँग एकाकार हुन्छ अथवा कम्युनिस्ट पार्टीसँग जोडिन्छ। र कम्युनिस्ट पार्टीसँग जोडिने बुद्धिजीवीहरू जहिले पनि वैचारिक बुद्धिजीवीहरू हुन्। त्यसकारण त्यो वैचारिकता प्राप्त गर्नका निम्ति हाम्रा अभ्यासहरू महत्त्वपूर्ण छन्। र सँगसँगै बुद्धिजीवीको कुरा गरिरहँदा हामी अफ्रिका पढ्दा रहेनछौँ, हामीले नाइजेरिया पढ्दा रहेनछौँ, कङ्गो पढ्दा रहेनछौँ, केन्या पढ्दो रहेनछौँ। हाम्रो जस्तो कन्टेक्स्टका बुद्धिजीवीहरू त्यहाँ कसरी बाँचेका छन्, थुङ्गो कसरी बाँचेका छन्, चिनिवा एचेबे कसरी बाँचेका छन्, कोलोनियलिजमका विरुद्धमा लडेर एन्टी कोलोनियलिजम अथवा डिकोलोनाइजेसनको अवधारणालाई स्थापित गर्नका निम्ति उनीहरू कसरी आफ्नो स्वत्व, राष्ट्रको स्वत्व बचाउनका निम्ति कसरी लागिरहेका छन्। आज हामी पनि एउटा यस्तो कोलोनाइजेसनभित्र, एउटा यस्तो इम्पेरियलिजमभित्र पसेका छौँ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा सभ्यता सबै नामेट भएका छन्। यो बेला हामी कम्युनिस्ट बुद्धिजीवीहरू, हामी मार्क्सवादी बुद्धिजीवीहरू यो अभियानमा सरिक हुने कुरा रहेछ। मलाई पार्टीले ग्रहण गर्यो, मलाई पार्टीले स्वीकार गर्यो, म पार्टीभित्र आबद्ध छु, म तपाईँहरूसँग छु, तपाईँहरूको अभियानमा छु। मैले त भेटे जति कमरेडलाई, मैले शङ्कर कमरेडसँग भेटाएको छैन। मैले के भनेको छु भने मलाई काम लाउनुहोस्, मेरा कुनै आकाङ्क्षाहरू छैनन्, मेरा कुनै शर्तहरू पनि छैनन्। मलाई हिजो अस्तिको दिन पनि विजय सिलवालले फोन गरेर तपाईँले के पाउनुभयो, तपाईँलाई प्रचण्डले के दिएको थिएन, तपाईँलाई देवेन्द्र पौडेलले के दिएको थिएन। मैले भने मैले केही खोजेर आएको होइन, मैले केपी कङ्ग्रेसमा पनि कुनै शर्त राखेको छैन। मैले तपाईँहरूसँग पनि यहाँ भन्छु, मेरो कुनै शर्त छैन। मेरो शर्त छ पार्टी छ, त्यो पार्टीमा मलाई काम लगाइयोस्। म एउटा देशको प्रोफेसर हो, पेन्सनले पनि मलाई मेरो जिन्दगी चल्छ, तर त्यसकारण मेरा ठुला आकाङ्क्षाहरू, मलाई यो नियुक्ति चाहियो, मलाई यो पद चाहियो, मलाई यो प्रतिष्ठा चाहियो। एउटा प्रोफेसर स्वयं आफैमा प्रतिष्ठित छ भन्ने लाग्छ कि मलाई। त्यसकारण त्यो अभियान आवश्यकताले मलाई कहाँ जोड्छ पार्टीले, त्यो जोडिने अभियानसँग म संलग्न हुन तयार छु। सबभन्दा पहिला म पार्टीप्रति हार्दिक हार्दिक कृतज्ञ छु र त्यो कृतज्ञता म मेरो कामका माध्यमबाट, मेरो आगामी दिनका चाहिँ मेरा क्रियाकलापका माध्यमबाट, आगामी दिनको मेरो प्रतिबद्धताका माध्यमबाट, आगामी दिनको यहाँहरूसँगको सहकार्यको माध्यमबाट प्रस्तुत गर्नेछु। मैले यो सन्दर्भमा यति मात्रै भने। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।